आदरणीय दर्शकवृन्द नमस्ते। माउन्टेन टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हो रमाइलो शनिबार र रमाइलो शनिबारको साथमा हुन्छु म पुष्पा पोखरेल। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छँदैछ, हरेक शनिबार हामीले हरेक विधाका नयाँ अनुहारका अतिथिसँग कुराकानी गर्ने गर्छौँ। हामीले नेपाली साहित्य क्षेत्र, नेपाली चलचित्र तथा नेपाली लोक सङ्गीतको विधामा भएका पछिल्ला गतिविधि तथा समसामयिक विषयवस्तुहरूलाई समेट्दै विभिन्न विषयवस्तुलाई अगाडि सार्दै कहिले कलाकारहरूसँग, कहिले निर्देशकहरूसँग, कहिले गायकहरूसँग त कहिले साहित्यकारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको शनिबार हामीले विशेष गरी आजको हाम्रो अतिथि हुनुहुन्छ स्टुडियोमा नेपाली चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ, नेपाली चलचित्रलाई माया गर्ने, नेपाली चलचित्र क्षेत्रमा आबद्ध हुन चाहने र नेपाली चलचित्र क्षेत्रको भविष्य कस्तो छ त भनेर बुझ्न चाहने सम्पूर्णका लागि आजको एपिसोड विशेष हुन सक्छ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको समग्र विषयवस्तुलाई को विषयमा कुराकानी गर्नको लागि नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि योगदान गरिरहनु भएकी नायिका हुनुहुन्छ निता ढुङ्गाना। त्यसै गरी अर्की नायिका हुनुहुन्छ हामीसँग मिरुना मगर र राजकुमार। आउनुहोस् दर्शकवृन्द, आजको यो एपिसोडमा आजका तिनैजना अतिथिलाई एकैचोटि स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
Thank you so much,
Thank you.
धन्यवाद, thank you.
Thank you.
thank you.
म निताजीबाट सुरु गर्न चाहेँ, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब हिजो आज चाहिँ यही साइनो होइन, अब साउन 24 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। एउटा राम्रो प्रडक्ट बनाएको छौँ। अब त्यो चाहिँ दर्शकको मन मस्तिष्कमा बसोस् भनेर हामी पब्लिसिटीमा अलिकति कुदाकुद छौँ।
तपाईँको भूमिका चाहिँ कस्तो छ साइनो चलचित्रमा?
साइनोमा अब अरू फिल्मभन्दा फरक क्यारेक्टर मैले गरेको छु, बोल्ड। अब त्यो ट्रेलर र त्यो गीत हेर्दै दर्शकले थाहा पाइसक्नु भएको छ कुन क्यारेक्टरमा म आउँदैछु भनेर होइन। अलिकति हक्की डप्पी टाइपको एन्ड डान्स टिचर पनि हुन्छु म त्यो क्यारेक्टरमा, भनेपछि अलिकति रफ टाइपको क्यारेक्टर, बोल्ड क्यारेक्टरमा म आउँदैछु साइनो लिएर।
अरू विधाका चलचित्रमा भन्दा आफूलाई अलिक फरक रूपमा ढाल्ने कोसिस गर्नुभएको छ यो चलचित्रमा?
ढाल्ने कोसिस चाहिँ अब डाइरेक्टर प्रड्युसरले गर्नुभएको हो होइन, मैले काम गर्ने कोसिस गरेको छु। त्यही हो, अब डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा काम गर्न पाउँदा एउटा कलाकारलाई पनि खुसी नै लाग्छ। अब राम्रै काम गर्ने कोसिस गरेको छु, हेरौँ दर्शकले के भन्नुहुन्छ।
मिरुनाजी, तपाईँ पनि चलचित्रकै प्रमोसनमा व्यस्त हुनुहुन्छ अथवा साइनो पछि अरू चलचित्र पनि गर्दै हुनुहुन्छ?
हजुर। साइनो पछि पनि छ अर्को चलचित्र, त्यसको पनि पोस्ट प्रडक्सनको काम भइरहेछ। अनि अरूहरूको अब कुरा चाहिँ भएको छ, मैले कन्फर्म गरेको छुइनँ अहिलेसम्म होइन। अनि त्यो अहिलेको टाइममा चाहिँ साइनो नै हो, साइनोको प्रमोसन भन्यो एभ्री डे नै अब इन्टरभ्युज होइन, रेडियो, टिभी, अनलाइन सबै त्यसमै कुदिरहेको छौँ अहिले चाहिँ।
तपाईँको भूमिका चाहिँ कस्तो छ साइनोमा, अलिकति बताइदिनुहोस् न।
मेरो पनि अहिलेसम्म अब यो तेस्रो चलचित्र हो मेरो होइन, रिलिज हुन लागेको। सो त्यसमा आइसक्दा चाहिँ अहिलेसम्म देख्नु भएको भन्दा चाहिँ डिफ्रेन्ट नै छ। अब पहिला मैले सहरमै बसिराखेको एउटा युवती जस्तो थियो भने अहिले चाहिँ अलि ग्रामीण परिवेशको होइन, त्यसमा हुर्किएको, कस्तो ऊ चाहिँ सोझो पनि छ तर फेरि सोझो हुँदाहुँदै अलिकति कडा स्वभाव हुन्छ नि, अलि रिस्ता टाइपको, अलि छुच्ची होइन, उसलाई भनेको कुरा हुनुपर्ने। अनि उसले चाहिँ मैले केही गर्छु भनेपछि चाहिँ म गर्छु, अरूले मलाई फोर्स गर्न सक्दैन भन्ने टाइपको क्यारेक्टर छ र केही गर्छु भनेर एउटा अठोट लिएको युवती।
राजकुमारजी, तपाईँको ठुलो पर्दाको चलचित्र चाहिँ साइनो पहिलो चलचित्र हो, यही चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
हजुर, पहिलो चलचित्र। हजुर हजुर। आशावादी चाहिँ धेरै नै छु। त्यही हो, विश्वास छ, केही केही गर्छ भनेर यो फिल्मले होइन, हाम्रो इन्डस्ट्रीमा एउटा मार्क चाहिँ छोड्नेछ भनेर त्यो विश्वास चाहिँ छ। मलाई लाग्छ मैले आफ्नो करियरमा मेरो डेब्यू जस्तो मैले सोचेको थिएँ त्यस्तो डेब्यू चाहिँ मैले पाएँ जस्तो पनि लाग्छ।
तपाईँको भूमिका कस्तो छ साइनो चलचित्रमा?
मेरो असाध्यै सोझो होइन, स्टिरियोटिपिकल एउटा हिरोको क्यारेक्टर हो। खासमा मेरो क्यारेक्टर एकदम नै आफ्नै देशलाई माया गर्ने, यही देशमा बसेर आफ्नै देशलाई योगदान गर्ने टाइपको क्यारेक्टर हो होइन। अनि त्यही हो, स्टिरियोटिपिकल हिरो, डान्स गर्ने, फाइट गर्ने, माया गर्ने हिरो होइन। सो त्यही हो हजुर।
भनेपछि डान्स गर्ने, माया गर्नेको रोल, लभिङ रोलमा हुनुहुन्छ तपाईँ।
हजुर, त्यो।
नितादी, तपाईँको त नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखिको योगदान छ, अभिनय गर्दै आइरहनु भएको छ। कतिपयहरू भन्दाखेरि अहिले नयाँ आइरहँदाखेरि पुरानाहरू जेलमा पऱ्यो भन्दा पनि निता ढुङ्गानाको प्रस्तुति चाहिँ झन् पछि झन् अब्बल हुँदै गइरहेको छ नेपाली चलचित्रमा, होइन? समग्र रूपमा नेपाली चलचित्र क्षेत्रको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ अहिलेको अवस्था?
अहिलेको अवस्था अब त्यही हो, अप्स एन्ड डाउन भइरहेछ होइन इन्डस्ट्रीमा। अब मार्केटको हिसाबले पनि हेर्ने हो भने धेरै पहिला चाहिँ राम्रो मार्केट थियो सिनेमा उद्योगको, बिचमा फेरि खस्क्यो होइन, अनि फेरि बिचमा फेरि अलिकति अप भइदियो। जे होस् इन्डस्ट्रीका सबै मान्छेहरूले चाहिँ अब चाहिँ के राहत पाउँछ कि हाम्रो इन्डस्ट्रीमा भन्ने भएको थियो। फेरि अलिकति समय अगाडि चाहिँ फेरि खस्केको थियो कि। भनेपछि अहिले चाहिँ सो-सो छ हुन्छ नि, एउटा मिडियममा छ फिल्म इन्डस्ट्री चाहिँ, अलिकति माथि पनि पुगेको छैन, तल पनि झरेको छैन। अब 100मा जे होस् 95% फिल्म त सक्सेस हुँदै हुँदैन होइन, मात्र 5% भइरहेको छ। अब त्यसमा कुनै फिल्महरू ठुल्ठुलो ब्यानरको फिल्महरूले मात्र लगानी उठाइरहेको अवस्था छ अहिले। अब नर्मली सानोतिनो फिल्महरू या राम्रै पैसा खर्च गरेर बनाएको फिल्महरूले पनि लगानी उठाउन सकेको छैन, फिल्मै चलिरहेको छैन। भनेपछि चलेको पनि छ चल्ने फिल्महरू, राम्रो फिल्म नचलेको पनि छ कि। त्यो कारणले गर्दाखेरि मिडियम अवस्थामा छ। अब मेबी हेरौँ राम्रै हुन्छ होला भोलिका दिनमा।
तपाईँले बताइरहँदा गत सालको तुलनामा यस वर्ष चाहिँ 40% चलचित्रहरू कम भनिएको छ होइन।
या कम बन्यो।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको यो ग्रो अप त बढ्दै जानुपर्ने हो हामीले त्यो सिनारियो हेर्ने हो भने, किनभने नयाँ चलचित्रमा रुचाउन चाहनेहरू आउनेहरूको डेब्यू हुनेहरूको चाहिँ क्रमशः सङ्ख्या बढिरहेको छ। तर चलचित्र कम हुँदै जाँदाखेरि कतै लगानी नउठेर वा हिन्दी चलचित्रहरू जो विदेशी चलचित्रहरू हुन्छन् उनीहरूप्रतिको आकर्षक सर्वसाधारणको बढी भएर चलचित्र कम भयो, के लाग्छ तपाईँलाई?
होइन, अहिले त विदेशी चलचित्रलाई म दोष दिन्न, किनभने भनौँ न सलमान शाहरुखकै फिल्म चल्दाखेरि पनि राम्रो ब्यानरको नेपालको फिल्म छ भने नेपालले नै टपिरहेको हुन्छ होइन, विदेशी चलचित्रसँग त्यसमा कुनै हुन्छ जस्तो मलाई लाग्दैन। कारण चाहिँ के छ भने अब योभन्दा अगाडि धेरै फिल्महरू बने होइन, धेरै प्रड्युसरहरू पनि इन्भल्भ हुनुभयो, नयाँ कलाकारहरू पनि इन्भल्भ हुनुभयो, तर कतिले नबुझिकन नजानिकन पैसा फ्याँक्न मात्र आउनुभयो कि। अब राम्रो अहिले चलेका ब्यानरहरूको जे होस् कन्टिन्यू फिल्म बनाइराख्नु भएको छ नि त, तर उहाँहरूले फिल्म बुझ्नु भएको छ, कति मैले फिल्ममा इन्भेस्ट गर्दा मेरो कति निस्किन्छ, डिस्ट्रिब्युटर के हो, हलको के छ, कसो छ, सब कुरा थाहा छ नि त। तर नयाँले इन्ट्री गर्दाखेरि चाहिँ सबै कुराको जानकारी हुँदैन, मात्र फिल्म बनाउने एउटा रहर हुन्छ। कोही चाहिँ बिजनेसकै हिसाबले आउँछु भनेर आइराख्नु भएको हुन्छ, उहाँहरू पहिलेदेखि बुझेर आउनुहुन्छ, तर म्याक्सिमम् देखेको चाहिँ रहरको हिसाबले चाहिँ म एउटा फिल्म बनाउँछु, म मेकर बन्छु भनेर आइराख्नु भएको छ। भनेपछि नबुझेको कारणले पनि धेरै मान्छेहरू चाहिँ हुन्छ नि मेकरहरू माइनस हुनुभयो जस्तो लाग्छ मलाई। र अहिले अब दर्शकमा पनि भर पर्छ कि अब कतिपय फिल्महरू हुन्छ नि ठिकै फिल्महरू पनि माथि एकदमै दर्शकको प्याकाप्याक भएर हल चलेको अवस्था हुन्छ होइन, फिल्म चलेको अवस्था हुन्छ, तर फिल्म त्यति राम्रो हुँदैन। अनि एकदम राम्रो फिल्मलाई पनि एनालाइसिस गर्न नसकेर, जज गर्न नसकेर दर्शकहरू जानु भइदिँदैन कि। र फेरि त्यसमा पनि हाम्रो अलिकति कमजोरी नै छ, किनभने हामी राम्रो प्रडक्ट बनाउँछौँ भने त्यो चिजको हामीले पब्लिसिटी पनि गर्नुपर्छ, हामी त्यसमा पनि कता कता माइनस छौँ होइन। जति नै पब्लिसिटी गरे पनि त्यो हुन्छ नि मान्छेको मन मस्तिष्कमा बस्नलाई चाहिँ अलिक गाह्रै छ कि, त्यस कारणले भयङ्कर पब्लिसिटी गर्नुपर्छ। अब त्यो हाम्रो बजेटको पनि कुरा आउँछ त्यसमा होइन, त्यसमा पनि बजेट खर्च हुन्छ। भनेपछि पब्लिसिटी र नयाँ मेकरले नबुझिकन आउँदाखेरि र अहिले पछिल्लो समय सबैको भाउ बढेको छ फिल्म इन्डस्ट्रीमा होइन, कलाकार टेक्निसियन सबैको छ। भनेपछि बजेट पनि एक किसिमको हाई हुने भएर त्यो अनुसारको हामीले चाहिँ लगानी उठाउन नसक्ने भएको कारणले चाहिँ फिल्महरू माइनस भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। अहिले फिल्म नचल्नुको अवस्था चाहिँ यो जस्तो लाग्छ।
मेरिनाजी, जस्तो तपाईँ नयाँ जेनेरेसनमा पर्नुहुन्छ भन्छु म, सायद यो चलचित्र चाहिँ 3वटा चलचित्र हुन्छ तपाईँको होइन।
हजुर हजुर
अरू पनि धेरै चलचित्र क्षेत्रमा आउन चाहनेहरू हुनुहुन्छ, त्यसमाथि पनि आइरहनु पनि भएको छ, कतिपय चल्नै नसकेर हराइरहेको म्युजिक भिडियोमा मात्रै सीमित भएको पनि अवस्था छ होइन।
हजुर हजुर।
तपाईँ चाहिँ यो क्षेत्रमा आइरहँदा 3वटा चलचित्र गरिरहँदाखेरि चाहिँ यो क्षेत्रमा एडजस्ट हुनको लागि अथवा यो क्षेत्रमा आफूलाई अब्बल रूपमा प्रस्तुत गर्नको लागि चाहिँ कतिको गाह्रो अप्ठ्यारो के रहेछ?
गाह्रो अप्ठ्यारो भन्दा फर्स्ट कुरा त जुनै पनि क्षेत्रमा, यो क्षेत्रमा मात्रै होइन, कन्सिस्टेन्सी एउटा एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। आफूले कतिको एफर्ट लाउने। अब सुरुमा म यो इन्डस्ट्रीमा छिर्दादेखि नै जति एफर्ट लगाएको छु त्यो चाहिँ कन्टिन्युसली हुन्छ नि, तपाईँको मुभी चल्छ चल्दैन त्यो बावजुद पनि एफर्ट चाहिँ त्यत्तिकै हुनुपर्छ, हार्डवर्क उत्तिकै नै हुनुपर्छ होइन। त्यही हो, गाह्रो त गाह्रै छ because धेरै कुराहरू छ यो इन्डस्ट्रीमा जुन मैले पनि अहिले मात्रै कति कुराहरू त बल्ल थाहा पाइरहेको छु होइन, अझै सिक्नुपर्ने धेरै छ मैले पनि। सो त्यो थाहा पाउँदै जाँदा सुरुमा चाहिँ अलिकति ज्ञान लिएर यो क्षेत्रको बारेमा अलिकति बुझेर सक्नुहुन्छ भने अब जस्तै हुन्छ नि अहिले त धेरै एक्टिङ क्लासेसहरू, थिएटर क्लासेसहरू यो फिल्मकै लागि भनेर पनि वर्कसपहरू गरिन्छ। सो त्योहरू अलिकति लिनुभयो भने र इन्डस्ट्रीको मान्छेहरू चिनेर होइन, चिनेर भन्नाले फेरि उहाँसँग डाइरेक्ट कन्ट्याक्ट भन्दा पनि को मान्छे कसरी, कुन टिमले कसरी फिल्म बनाउँछ भन्ने कुराहरू चाहिँ अलिकति ज्ञान लिएर आउँदा चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो होइन। अब म पनि सुरुमा आउँदा केही पनि थाहा थिएन, अलिकति थिएटर क्लास थोरै गरेको थिएँ होइन। त्यहाँपछि अफर आयो, राम्रो टिम राम्रो यस्तो भनेर गरेँ, तर त्यो अझ फिल्डमा आइसकेपछि अझ धेरै कुरा सिकिँदो रहेछ। गाह्रो त गाह्रै हुन्छ, तर आफूमा भर पर्छ कि।
जस्तो काम गर्दै जाँदाखेरि तपाईँले पहिलो चलचित्र गर्दा र अहिले तेस्रो चलचित्रमा आइपुग्दा अलिकति कन्फिडेन्स त बढ्यो, अलिकति फरक त हुन्छ, तर पहिलो चलचित्र गर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको थियो आफूले आफूलाई?
हजुर। हजुर। कन्फिडेन्स पनि फेरि यस्तो मात्रै हो, क्यामेराको अगाडि अलिकति कम्फर्टेबल भइन्छ होइन, तर धेरै कुरा हुन्छ कि त्यो क्यामेराको अगाडि मात्रै भन्दा पनि बिहाइन्ड the scenes होइन, अरू कुराहरू फ्याक्टर्सहरू धेरै हुन्छ जुन चाहिँ सिक्नुपर्ने हुन्छ। सो फर्स्ट मुभीमा अभियसली डर थियो, किनकि मेरो फर्स्ट मुभीमा त कलाकार मेरो को एक्टरहरू पनि एकदमै थिएटरको पोख्त पोख्त कलाकारहरू हुनुहुन्थ्यो होइन। थिएटरको मात्रै नभएर फिल्ममा पनि एउटा हुन्छ नि बेन्चमार्कै बनाइसक्नु भएको कलाकारहरू हुनुहुन्थ्यो। सो डर लागेको थियो त्यति बेला चाहिँ। यस्तो भयो, अब आफूलाई धेरै थाहा नभएपछि डर लाग्दैन रहेछ कि डर चाहिँ त्यो कुरा थाहा भएपछि पो डर लाग्छ त, केही रङ गरौँला भन्ने कुरा। सो जति सिक्दै गयो त्यति नै डर चाहिँ मलाई अहिले बढ्दै गइराखेको जस्तो लाग्छ। सो अहिले थर्ड चलचित्रसम्म आइपुग्दा झनै डर लाग्छ मलाई अहिले चाहिँ।
तपाईँ नयाँ चलचित्रमा एउटा नायकको रूपमा आफूलाई अब्बल रूपमा प्रस्तुत गर्छु भनेर साइनोबाट डेब्यू गर्नुभएको छ, कतिको ढुकढुकी बढिरहेको छ?
हजुर। खै आज बिहान नै हाम्रो विनोद पौडेल बुलबुलको डिरेक्टर उहाँले पनि सोधिदिनुहुन्छ, डर लागेको छ होला सोध्दै हुनुहुन्थ्यो कि, त मैले उहाँलाई भने डर चाहिँ लागेको छैन होइन। त्यही हो, अघि पनि मलाई विश्वास छ। इनफ्याक्ट हिजो चाहिँ म डिरेक्टर साहब अनि हाम्रो कार्यकारी निर्माता बसेर हामीले फिल्म हेऱ्यौँ कि, अनि त्यो हाम्रो सानो फिल्म हेरेर हिजो चाहिँ अलिकति मेरो कन्फिडेन्स चाहिँ बिल्डअप भयो होइन। फिल्म चाहिँ राम्रो बनेको छ जस्तो पनि लाग्यो होइन। त्यो फिल्म हेरेर चाहिँ मेरो मन चाहिँ ढुक्कै भयो कि मेरो काम चाहिँ राम्रो छ भन्ने जस्तो पनि भयो मलाई। डर चाहिँ छैन, त्यो खै अब एक्साइटमेन्ट र नर्भसनेस चाहिँ छ होइन। अब त्यही हो, अब एज अ डेब्युटेन्ट मैले के भनौँ होइन, एक्सपेक्टेसन्स चाहिँ अलिकति पनि छैन। मतलब I have त्यो एक्सपेक्टेसन्स नै छैन कि जे जे होला होला।
जस्तो कतिपयहरूले म्युजिक भिडियोबाट आउँदा पनि ठुलो पर्दामा चलचित्र काम गर्न पाइ नरहेको अवस्था हुन्छ र राम्रो ब्यानर पनि पाउन धेरै गाह्रो हुन्छ, धेरै सङ्घर्ष गरेको इतिहास छ।
हजुर
तपाईँले पहिलो चलचित्रबाट एउटा राम्रो ब्यानर पाउनु भएको छ जस्तो लाग्छ मलाई। भुवन थापा चन्द जस्तो एउटा सिनियर कलाकार होइन नेपालको चलचित्र क्षेत्रको, त्यो हिसाबले पनि चलचित्र राम्रो बन्ला भन्ने हामी आशा गर्न सक्छौँ।
हजुर हजुर।
तर त्यसका बावजुद पनि कतिपयहरू एउटा चलचित्र खेल्दा त्यही चलचित्रबाट हराउने अथवा चलचित्र चलेन भन्दैमा आफू चाहिँ एकदम आफूलाई फ्रस्ट्रेट महसुस गर्ने होइन, यो क्षेत्र नै छोड्ने गरेको देखिन्छ होइन। तपाईँमा त्यो आत्मविश्वास, म चलचित्र नचले पनि म यो क्षेत्रमा लाग्छु भन्ने आत्मविश्वास कतिको छ?
खासमा यो चाहिँ मेरो डेब्यू हो होइन। योभन्दा अगाडि मलाई चाहिँ 11 वर्ष भइसक्यो होइन यही फिल्डमा होइन। म यो भारतमा एक्टिङ सिकेको, सिकाउने अनि रङ्गमञ्चमा चाहिँ धेरै वर्ष मैले बिताएँ होइन। मैले इन्डियामा टेलिभिजन पनि गरेको छु होइन। धेरै अब त्यो अब टेलिभिजन पनि मेरो खासै हिट थिएन, फ्लप भयो। त्यसपछि पनि अब मैले काम थिएन, काम नभएर पनि मैले आफै सिकाएँ। त्यो हिम्मत चाहिँ मैले कहिले पनि छोडेन कि, हारेन कि होइन। त्यो क्यारी अन गर्दा गर्दा किस्मतले गर्दा म नेपाल पनि आएँ अनि नेपालमा आएर मैले एउटा सिनेमा पनि पाएँ होइन। यदि इनकेस होइन, हाइपोथेटिकली स्पिकिङ, यदि यो सिनेमा मेरो लागि चलेन भने पनि मैले त्यो हार चाहिँ मैले मान्दिनँ, अब I won't give up के होइन। मलाई थाहा छ, विश्वास छ होइन, मेरो मेहनत चाहिँ खेर जाँदैन, यति धेरै वर्षको मेहनत र सङ्घर्ष चाहिँ खेर जाँदैन। त्यही भन्छु, अरूले चाहिँ मलाई लाग्छ गिभअप गरिदिन्छन्, छिटै गिभअप गरिदिन्छन् होइन। उहाँहरूको धेरै आश हुन्छ होला होइन, त्यो ग्ल्यामरको लागि पनि आउँछन् होला होइन। त्यो आर्टिस्टिक भ्याल्युको धेरै आर्टिस्टहरूमा चाहिँ हुँदैन जस्तो पनि लाग्छ कि मलाई। तिनीहरू आउँछन् एकदमै त्यो फास्ट फुड हुन्छ नि, एकदमै मगायो अनि खाइयो अनि त्यो रिजल्ट चाहिँ छिटैमा एक्सपेक्ट गर्छन् कि। त्यो चाहिँ I think हामीलाई चाहिँ त्यो पर्सिस्टेन्ट चाहिँ हुनुपर्छ यो इन्डस्ट्रीमा। गाह्रो इन्डस्ट्री हो, कम्पिटिसन धेरै छ होइन, तर एउटा बाटो चाहिँ बन्छ कि, त्यही हो, हिम्मत चाहिँ हार्नु हुँदैन।
निकाजी, तपाईँ एउटा सिनियर आर्टिस्ट भएको हिसाबले पछिल्लो समय के हुन्छ भने जो नयाँहरू आउने, मैले मेरिनाजीलाई ब्याकबाइटिङ गर्न खोजेको चाहिँ हुँदै होइन होइन, तर जो नयाँ आउनुहुन्छ सायद म्युजिक भिडियो मात्रैबाट आएको भए पनि होस्, सिधै डेब्यू गरेको नै किन नहोस्, एउटा चलचित्र चल्छ, यस्तो जेसुकै होस्, कथा जे होस्, चलचित्र जस्तो बनोस्, चल्यो होइन, दर्शकको मन जित्यो, चलचित्र चल्यो भने ऊ सुपरस्टार भइसक्यो होइन।
होइन। अनि त्यसपछि उसको अर्को चलचित्रै हेर्न खोजिँदैन अथवा उसको डिमान्ड नै यति हाई हुन्छ कि चलचित्र क्षेत्रमा डिमान्ड गर्ने क्रम एकदमै बढी हुन्छ। उसले 5 लाखमा चलचित्र गरेको छ भने त्यो चलचित्र चलिसकेपछि 25 लाख 30 लाखसम्मको डिमान्ड उसको भइरहन्छ होइन। यसले गर्दाखेरि पनि नेपाली चलचित्र क्षेत्रमा अलिकति विकृति आएको हो कि जस्तो देखिन्छ नि, के भन्नुहुन्छ तपाईँ?
अब यहाँ यस्तो छ, त्यो त आफ्नो इच्छाको कुरा हो होइन। अब अगाडि कति लिएर काम गरेको थियो, अब मेबी फिल्म चल्ने भनेको आर्टिस्टले मात्र चल्ने होइन कदापि। अहिले आर्टिस्टले मात्र चल्ने भए त कति फिल्महरू घाटामा जाँदैन थिए पनि होइन। इन्डस्ट्रीमा फिल्म राम्रै हुनुपर्छ, मेन कुरा चाहिँ कन्टेन्ट राम्रो हुनुपर्छ, सँगसँगै आर्टिस्ट पनि राम्रो भयो भने, क्यारेक्टरमा सुट भयो भने आर्टिस्टले पनि माइलेज पाउने हो होइन। अनि त्यो कारणले गर्दाखेरि अब उनीहरूको आफ्नो डिमान्ड हुन्छ। अब जस्तो हामीले जसरी काम गऱ्यौँ, हामी एउटा इन्डस्ट्रीलाई बुझेर होइन, सबै कुरा जानेर अब कति छ बजेट, के छ, भोलि चाहिँ यो फिल्म चल्दाखेरि कतिसम्म चाहिँ प्रड्युसरलाई हातमा आउँछ या के, र आफ्नो क्यापेसिटी अनुसारले हामीले आफ्नो पारिश्रमिक माग्छौँ हामीले काम गर्ने हो भने चाहिँ। तर अहिले त्यो ट्रेन्ड छ, त्यो सही कुरा हो। अब भन्नुहुन्छ भने अब आज 5 लाख लिएछ भने एउटा फिल्म हिट हुने बित्तिकै 10 लाख भनेर उहाँले माग्न पाउनुहुन्छ, उहाँको त्यो डिमान्ड हो होइन। तर मागेको अनुसारले भोलि गएर त्यो फिल्म अब भनौँ न उहाँले 10 लाख लिइराख्नु भएको छ भने त लगभग उहाँले आफ्नो थ्रोबाट मात्रै 25-30 लाखको त व्यापार त गर्नु पर्यो, आफ्नो थ्रोबाट मात्रै, होल फिल्मको कुरा गरिनँ मैले। त्यो उहाँसँग क्यापेसिटी छ भने उहाँले मजाले लिन सक्नुहुन्छ, तर त्यो छैन भने चाहिँ लिँदा अलिकति जायज होइन कि, किनभने हाम्रो इन्डस्ट्री पनि बुझ्नुपर्छ होइन, प्रड्युसरलाई पनि बचाउनुपर्छ। चलेको ब्यानर भनेको त्यही 3-4वटा 4-5वटा मात्र छ, अरू सबै ups and down ups down भइरहेछ होइन। अब कन्टिन्यू लाने र आफ्नो क्षेत्रलाई बलियो बनाउने हो भने चाहिँ सबैको मर्म बुझिदिनुपर्छ, हामीले आफ्नो मात्र स्वार्थ हेरेर हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले भनिरहँदा चलचित्र चाहिँ एउटा होल ग्रुपको युनिटीको कामले मात्रै सफल हुन्छ भन्दा त्यो साँच्चै केही हुन पनि त्यही हो।
यस।
तर पछिल्लो समय कस्तो पनि देखिन्छ भने कतिपय नचलेका कलाकारहरू पनि एउटा फिल्म चलिसकेपछि चाहिँ अनि दुई ध्रुवमा बाँडिने होइन। अब निर्देशकले मेरो कारणले चलचित्र चल्ने हो भन्ने, नायकले मेरो कारणले चलचित्र चलेको थियो, मेरो कारणले म पर्दामा देखिएर चलचित्र चलेको हो भन्ने त्यो कन्ट्रोभर्सी पनि एकदमै धेरै मात्रामा आइरहेको छ पछिल्लो समय। खास यो कन्ट्रोभर्सी आउनुमा व्यक्ति निर्देशक एउटा फिल्म चलिसकेपछि हिरो अथवा निर्देशक र हिरोइन बिच अथवा होल हिरो र हिरोइन बिच उनीहरू बिच नै व्यक्तिगत इगो बढेर त्यस्तो हुन्छ कि साँच्चीकै एउटा पर्सनले मात्रै पनि चलचित्र चल्न सक्छ?
अब यस्तो हेर्नु है, हिट भइदियो राम्रो भइदियो भने चलचित्र हाम्रो होइन, सबैले प्राउड गर्ने बाटो पायो, मैले गर्दा चल्यो, मैले गर्दा चल्यो, कलाकारले हामीले खेलिदिएर चल्यो, सबैले प्राउड गर्ने। फ्लप भइदियो भने त्यो एकजनालाई मात्र दोष जान्छ, त्यो हो डिरेक्टर के, अनि आर्टिस्टमा जान्छ होइन। एज अ मेकरले त पैसा हाल्ने हो, अब डिरेक्टरले के बनायो भन्ने हुन्छ होइन। अनि आर्टिस्टमा जान्छ, ए चल्दै चल्दैन, मार्केट थियो यो चलेको थियो अहिले यो चल्दैन भन्ने हुन्छ। मेन कुरा त कन्टेन्ट नै हो चाहिने फिल्ममा, पुरानो आर्टिस्ट लिऊ या नयाँ आर्टिस्ट लिऊ। पछिल्लो समय हेर्नुहुन्छ भने तपाईँले बिजनेसको कुरा गर्नुहुन्छ भने नढाँटिकन भनौँ, किनभने म पनि एज अ मेकर भएर म आएको छु भने म अफकोर्स म बुझ्न जान्छु, हलमा बुझ्न जान्छु, डिस्ट्रिब्युटरहरूसँग बुझ्न जान्छु कि यो फिल्म कति दिन चल्यो या यो फिल्मले कति कमायो या यो के भयो भन्दाखेरि मैले बुझ्दाखेरि होइन, जात्रै जात्रा, छक्का पन्जा र यस्तै समथिङ एक दुईवटा फिल्मले मात्र आफ्नो लगानी सेभ गरेर पैसा उठाएको छ। त्योभन्दा बाहेक कसैले घमण्डै नगरे हुन्छ कि मैले खेलेको फिल्म चल्या छ, यति नाफा भयो, यो भयो त्यो भयो भनेर त घमण्डै नगर्दा हुन्छ। किनभने भित्री कुरा सबैलाई थाहा हुँदैन कि होइन। अब भित्री कुरा अब डिस्ट्रिब्युटर, हलवाला, मेकरले पनि लुकाएर राख्छ, किनभने इन्डस्ट्रीको कुरा हो, बाहिर ननिकाल्नु भन्ने हुन्छ होइन। अब फ्लपै भए पनि मेरो फिल्म यसरी चलिदिरहेछ भनेर गफ लाउने यति प्रड्युसरहरू हुन्छन्, फेरि हलमा मान्छे हुँदैन तर पनि अँ राम्रो भयो अरे, अँ भोलि त झन् राम्रो हुन्छ अरे भने भविष्य आज उनीहरूले कोरिरहेको हुन्छ कि भोलि के हुन्छ थाहा छैन भनेपछि गफ लाउने धेरै छन् यहाँ। सक्सेस हुने भनेको त्यही हो, अब 100मा लगभग 97% त फ्लपै हुन्छ, 3% मात्र हो सक्सेस हुने भनेको, केही फिल्महरू मात्र छन्। त्यो कारणले गर्दाखेरि मैले अघिदेखि भने नि, हामीले नै हो फिल्म इन्डस्ट्री जोगाउने भनेको। गफ लाएर म आफू स्टार्ट भयो, यो भयो त्यो भयो भनेर मात्र फिल्म इन्डस्ट्री जोगिँदैन। फिल्म इन्डस्ट्री जोगेन भने हामी पनि जोगिँदैनौँ। त्यो कारणले सबैले मिलेर काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
जसो बजारमा जे देखिन्छ त्यो सत्य चाहिँ हुँदैन सधैँ।
त्यो सत्य हुँदैन, 100% सत्य हुँदैन। त्यही भएर कहिलेकाहीँ म प्रष्टवक्ता भएको कारणले कहिलेकाहीँ स्क्यान्डलमा पनि परेर आउँछु होइन, कहिलेकाहीँ यसले बढी बोल्यो, त्यो बोल्यो, त्यो बोल्यो भन्ने हुन्छ।
मलाई लुकाउन आउँदैन, किनभने हामीले मेरो फिल्मले यति बिजनेस गर्यो, यो गर्यो, त्यो गर्यो भनेर नयाँ मुर्गा फसाउने काम त गर्नु हुँदैन नि त। बाहिर मेकरहरू ए फलानु फिल्मले त यति कमाएछ, ढिसानो फिल्मले त यति कमाएछ भनेर इन्ट्री गर्छन् कि मेकिङको लागि, तर सत्य तथ्य उनीहरूले बुझेको हुँदैन। भोलि फिल्म नचलिदिँदाखेरि नि फलानुले फसायो, ढिसानोले फसायो, यो गर्यो त्यो गर्यो भनेर बिचरा मेकरको आफ्नो आक्रोश हुन्छ त्यहाँ, किनभने पैसा फसेको छ नि त त्यहाँ, ऊ एउटा बिजनेसको हिसाबले आएको हुन्छ। भनेपछि सबैलाई अँध्यारो त्यो जालमा पार्ने काम चाहिँ हामी कसैले पनि गर्नु हुँदैन जस्तो लाग्छ। जे छ सत्य त्यो बाहिर निकाल्दाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
फेरिनाजी, नयाँ चलचित्रमा नयाँ आउने क्रमहरू जारी छ, नायिकाहरूको डेब्यू हुने क्रमहरू जारी छ, होडबाजी नै जस्तो देखिन्छ पछिल्लो समय होइन। कतिपयहरू एउटै चलचित्रबाट हराएर अहिले म्युजिक भिडियोमा मात्रै पनि सीमित भइरहनु भएको छ, तर तपाईँ आफूलाई अब्बल रूपमा प्रस्तुत गरिरहनु भएको छ यो जेनेरेसनमा होइन। अब पछिको दिनमा म पनि यो चलचित्र क्षेत्रमा यस्तै छाप बोक्न सफल अथवा चलिरहने भविष्यसम्म पनि हुन्छु कि हुँदिनँ होला, म कतै बिलाउँछु कि भन्ने कहिलेकाहीँ त्यस्तो डर आउँछ?
त्यो चाहिँ आउँदैन, किनकि सुरुदेखि नै यसो सुरुवातमै मैले चाहिँ त्यो म चाहिँ यहाँसम्म पुग्छु होइन, लाइक म यस्तो एकदमै स्टार हुन्छु त्यस्तो कहिले पनि सोचेन। म आफूलाई एउटा सेलिब्रिटी पनि भन्न चाहदिनँ, because नेपालमा I don't think त्यो हाम्रो जुन तरिकाको फिल्म क्षेत्र छ त्यहाँनिर सेलिब्रिटी स्ट्याटस हुन्छ नि, त्यो हामीले मेन्टेन गर्न पनि सकिँदैन। त्यो हाम्रो क्षेत्र नै इन्डस्ट्री त भइसकेको छैन, हामी इन्डस्ट्री नै भन्छौँ होइन, भन्दा बानी नै छ, तर त्यो भइसकेको छैन भनेपछि मलाई त्यो कहिले पनि हुन्छ नि त्यो एउटा लोभ पनि थिएन। अहिले काम गर्दै जाँदा राम्रो काम गर्छु भन्ने छ होइन, अब कतिसम्म जान सक्छु भन्ने मेरो क्षमता अनुसार नै हुन्छ। अब मेकर्सहरूले अडियन्सले जज गर्नुहुन्छ, त्यही अनुसार मैले काम पाउँदै जाने हो। अहिलेसम्म चाहिँ काम आउँछ, म 110% दिएर काम गर्छु होइन, तर मैले चाहिँ ला म बिलाउने हो कि भनेर त्यसरी त्यो जब सोच्नु थालिन्छ नि तब चाहिँ आफैलाई असर हुने कुरा हो, र त्यो असर भएको अरूले पनि देख्नुहुन्छ क्या, बाहिर देखिन्छ क्या, त्यो क्लियरली फिल हुन्छ होइन। त्यही भएर त्यस्तो चाहिँ छैन, काम राम्रो गर्छु अनि आफ्नो कामको फल, राम्रो कामको फल त अवश्य आउँछ भन्ने विश्वास छ।
जसो नयाँहरूमा पनि एउटा ठुलो ब्यानरको चलचित्रमा काम गर्दाखेरि कस्तो कुरा हुन्छ, मेरो अभिनय राम्रो थियो तर म नयाँ थिएँ, अरू अरू ब्यानर ठुलो थियो त्यही भएर म हाइलाइटमा आउन सकिनँ अथवा मेरो भूमिका देखिएन तर मेरो अभिनय चाहिँ राम्रो थिएन भन्ने कतिपय कुराहरू पनि आइरहन्छ।
हजुर।
यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ, यदि अभिनय राम्रो हुँदाहुँदै पनि ठुलो ब्यानर छ भने उसको क्यारेक्टर ओझेलमा पर्छ?
हजुर। एउटा आर्टिस्टले मात्रै राम्रो काम मात्रै गरेर पनि हुँदैन, प्रेजेन्टेसन कसरी प्रेजेन्ट गरिन्छ स्क्रिनमा होइन, त्यसमा धेरै फ्याक्टर्सहरू हुन्छ, जस्तै साउन्ड, ब्याकग्राउन्ड म्युजिक हुन्छ होइन। अब स्क्रिप्टै मेन कुरा त त्यो क्यारेक्टर जब तपाईँले पढ्नुहुन्छ सुरुमा स्क्रिप्ट साइन गर्नु अगाडि नै त्यो पढिसकेपछि आफूलाई पनि एउटा आइडिया त हुन्छ, मैले यतिसम्म चाहिँ देखाउने ठाउँ छ भनेर होइन। त्यो हुँदाहुँदै पनि फेरि कति मेकर्स डिरेक्टर्सहरूले चाहिँ आर्टिस्टलाई एउटा लिबर्टी दिनुहुन्छ, ओके तिमीले इम्प्रोभाइज गरेर यहाँनिर यसो एड गर्न सक्छौ भन्नुहुन्छ भने कतिले चाहिँ होइन स्क्रिप्टमा जे छ त्यो नै गर्नुपर्छ भन्ने हुन्छ नि त। सो त्यो चाहिँ अब यस्तो हो, राम्रो काम गर्नुभएको छ भने सानो क्यारेक्टर छोटो क्यारेक्टर किन नहोस् त्यो हाइलाइटमा आउन अवश्य सक्छ होइन। तर त्यसमा पनि अब अरू कुराहरू हुन्छ, प्रेजेन्टेसन भने जस्तै होइन, कति देखाइन्छ त स्क्रिनमा, कतिको त अब गरिसकेको काम पनि कट गरिएर थोरै मात्रै हालिदिनुहुन्छ। मेरो विश्वास चाहिँ राम्रो काम छ भने देखिन्छ, हाइलाइट आउँछ अभियसली, त्यो अरूले असर गर्ने भन्ने हुँदैन जस्तो लाग्छ। अडियन्सको आँखामा चाहिँ त्यो पर्नु नै हुन्छ, नोटिस हुन्छ।
तपाईँलाई एउटा पर्सनल हिसाबले चाहिँ पर्सनल ठुलो ब्यानरमा काम गर्दाको थोरै रोल आफूले प्ले गर्नु र सोलो चलचित्र खेलेर आफूलाई चाहिँ मेन क्यारेक्टरमा ढाल्नुमा कुन चाहिँ बढी रुचाउनुहुन्छ?
हजुर। त्यो त एज एन आर्टिस्ट त you have to be versatile होइन। अनि अब त्यसरी म चाहिँ यस्तो मात्रै गर्छु भनेर आफूलाई लिमिट गर्नु हुँदैन। एक कुरा त म चाहिँ अब यो ब्यानरसँग मात्रै काम गर्छु, अरू मैले कि चाहिँ मलाई लिड रोल मात्रै चाहिन्छ, मलाई यस्तो मात्रै चाहिन्छ, त्यो चाहिँ हिरोइन हुन आउनु भएको कि एउटा कलाकार हुन आउनु भएको त्यसमा फरक पर्छ होइन। अहिलेसम्म मैले अब गरेको कामहरूमा त एउटा कलाकारको रूपमै मैले गर्न खोजिरहेको छु होइन। सो मलाई चाहिँ ओपन टु बोथ हो अब, किनकि सानो क्यारेक्टर भने नि जस्तै नोटिस हुन सकिन्छ क्या, आफूले राम्रो काम गर्यो भने त्यो सानो ठुलो क्यारेक्टर कहिले पनि सानो ठुलो हुँदैन, सोचाइ सानो ठुलो हुन्छ भनेर सिकाइन्थ्यो हामीलाई चाहिँ होइन क्लासमा पनि। सो त्यही हो, त्यसरी दुइटैमा ओपन छु अनि राम्रो काम मात्रै गर्ने ठाउँ चाहिँ पाउनुपर्छ।
जस्तो राजकुमारजी, कतिपयहरू नयाँ चलचित्रमा आइसकेपछि चाहिँ एउटा चलचित्र चल्यो भने आफूलाई रिजर्भ राख्ने अनि केही समयपछि बल्ल मात्रै चलचित्रमा आउने अथवा भनौँ धेरैको अफरपछि मात्रै चलचित्रमा आउने त्यस्तो पनि देखिन्छ होइन, नयाँ डेब्यू भएकाहरूमध्ये पनि। तपाईँ चाहिँ के विचारमा हुनुहुन्छ?
म चाहिँ यही विचारमा छु अहिलेसम्म। खासमा फ्रेङ्कली स्पिकिङ, अनेस्टली एउटा अफर छैन, एउटा स्क्रिप्ट छैन हातमा होइन। यदि मैले पाएपछि मेरो त्यही हो, अब प्लानिङ त्यही हो, धेरै काम गरौँ, धेरै अफर्स अब त्यो साइन गरेर धेरै फिल्म गरौँ भनेर मेरो त्यो इच्छा चाहिँ छ होइन। तर मलाई थाहा भएन, तपाईँले जस्तो भन्नुभयो अब एउटा डेब्यु गरेर अब कति टाइम पछि फेरि आउँछन् भनेर, त्यो आइडिया चाहिँ मलाई थाहा छैन। तर मेरो पर्सनल मेरो भ्यू माग्नुभयो भने होइन, मलाई त्यही हो, धेरै धेरै काम गरौँ होइन, आफ्नो आफूलाई एकदमै अकुपाई गरौँ, एज अ वर्किङ एक्टर नै म यो इन्डस्ट्रीमा आउँ जस्तो लाग्छ।
जस्तो चलचित्र क्षेत्रमा आउँदाखेरि डेब्यू गर्दाखेरि पक्कै पनि म यो चलचित्र क्षेत्रमा केही गर्छु अथवा यो ठाउँमा गर्छु, जुनसुकै क्षेत्रमा लाग्दाखेरि पनि हरेक व्यक्तिको टार्गेट हुन्छ, तपाईँको पनि पक्कै पनि टार्गेट छ होला।
हजुर, मेरो छैन।
नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरिसकेपछि यो पछि म यो दिन सक्छु, नेपाली चलचित्र क्षेत्रलाई म योगदान गर्न सक्छु भन्ने चाहिँ पक्कै छ होला।
हजुर हजुर।
त्यस हिसाबले चाहिँ तपाईँ नेपाली चलचित्र क्षेत्रको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
त्यही त, खासमा मलाई चाहिँ जसो उहाँले भन्यो, मलाई लाग्छ हामीसँग चाहिँ एउटा प्रडक्ट छ, त्यो मार्केट भ्याल्यु, कमर्सियल भ्याल्यु मलाई चाहिँ थाहा भएन, मलाई लाग्दैन त्यो मेरो डिपार्टमेन्ट हो, अनि मैले त्यो डिपार्टमेन्टलाई बुझेको पनि छैन होइन। एज एन आर्टिस्ट कुरा गर्दा मलाई लाग्छ हाम्रो फिल्म इन्डस्ट्रीमा एउटा चाहिँ हाम्रो प्रडक्ट चाहिँ छ होइन, जसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नु सक्छौँ होइन, बाहिर चाहिँ देखाउन सक्छौँ, हाम्रो यो हो नेपाली फिल्म इन्डस्ट्री, एकदमै गर्वले चाहिँ हामीले भन्नु सक्छौँ, त्यो चाहिँ मलाई लाग्छ होइन। त्यो कमर्सियल भ्याल्युको कुन फिल्ममा कति कमायो, कुन फिल्म कहाँ गएर डुब्यो भनेर त्यो चाहिँ मलाई लाग्दैन त्यो मेरो डिपार्टमेन्ट हो अहिले चाहिँ होइन। एज एन आर्टिस्ट, आर्टिस्टहरूको लागि एकदमै राम्रो मार्केट बनेको छ अहिले, this is the right time जस्तो पनि लाग्छ मलाई।
नितादी, नेपाली चलचित्र चल्नुमा जस्तो अब साइनो चलचित्र नै रिलिज हुँदैछ, नेपाली चलचित्र जुनसुकै चलचित्र चल्नुमा पनि एउटा आर्टिस्टको भूमिका चाहिँ कतिको हुन्छ?
अब जस्तो हामी आर्टिस्ट भएर साइनोमा काम गरेको छौँ भनेपछि पब्लिसिटीमा पनि हामी अहिले आर्टिस्ट नै हिँडिरहेको छौँ। अब मिडियामा पनि सबैतिर आर्टिस्टलाई नै अगाडि सारिन्छ भनिन्छ। अब जस्तो दर्शक कन्भिन्स भएर हाम्रो बोलेको कुराले कन्भिन्स भएर हलसम्म आउने हो फिल्म होइन। भरे हलमा पुगिसकेपछि फिल्म हेरेपछि उहाँहरूको डिसिजन हो कि। अब जस्तो हामीले जे होस् हामीले बोल्दाखेरि त पत्याउने त हामी आर्टिस्ट त हुनु पर्यो नि त। त्यो कारणले गर्दा काम त आफ्नो हिसाबले हामीले राम्रोसँग गरि नै हाल्छौँ, गर्ने कोसिस गर्छौँ होइन। अब फिल्म पनि हाम्रो फिल्म हो, हामीलाई त भयङ्कर राम्रो लाग्छ होइन र। अनि अब त्यो त दर्शकको कुरा हो, दर्शकको हातमा आइसकेपछि हेरिसकेपछि उहाँले के फिडब्याक दिनुहुन्छ त्यो त दर्शकको कुरा हो। मेन कुरा भनेको चाहिँ हामी काम गर्छौँ, सबै चिज हुन्छ। अब चिनेको आर्टिस्ट, अब ऊ चिनेको छ अनुहार, म चिनेको छु, अब राजकुमार मात्र नयाँ हो भनेपछि हामीले केही बोल्दाखेरि दर्शकलाई इम्प्याक्ट त पर्छ होला, केही न केही त विश्वास त हुन्छ नि त, ए राम्रै छ क्या, ठिकै छ क्या, राम्रै कुराहरू गरिरहेको छ, गीत सङ्गीत राम्रो रहेछ, ए ट्रेलर राम्रो रहेछ भन्ने हिसाबले चाहिँ दर्शकलाई चाहिँ हामीले हलसम्म तान्न सक्छौँ कि जस्तो लाग्छ। त्यो पनि छ एउटा रोल हामी कलाकारमा चाहिँ, जे होस् साइनो मार्फत चाहिँ।
रिनाजी के भन्नुहुन्छ?
अब सुरुको दिनदेखि जब उ त्यो गरिन्छ, साइन गरिन्छ होइन, त्यहाँदेखि वर्कसपमा बसेदेखि अनि अहिले त फिल्महरूको अनाउन्समेन्ट हुने पनि उ त्यो छ, एनाउन्समेन्टमा पनि आर्टिस्टलाई एनाउन्स गरिन्छ होइन, अनि एन्ड प्रडक्टमा स्क्रिनमा देखिने पनि आर्टिस्टै हुन्छ। सो एकदमै ठुलो भूमिका छ र प्रेज पनि आर्टिस्टले पाउने हो, गाली पनि आर्टिस्टले नै खाने हो लास्टमा गएर पनि होइन। फिल्म चल्यो भने पनि आर्टिस्टलाई प्रेज गरिन्छ, मेकर्सहरूलाई त गरिन्छ, तर अडियन्सले त देख्ने त आर्टिस्ट मात्रै हो नि त स्क्रिनमा, सो उहाँहरूलाई प्रेज गरिन्छ। तर चलेन भने पनि अब कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ भने क्यारेक्टर मन परेन उहाँहरूलाई, अडियन्सलाई भने उहाँ अडियन्सलाई कहिलेकाहीँ के हुन्छ भने त्यो मान्छे आर्टिस्ट चाहिँ त्यही नै क्यारेक्टर हो भनेर गाली पनि गर्ने हुन्छ कि। अब जस्तै भिलेन रोल छ भने होइन, ए यो मलाई मान्छे मन पर्दैन भिलेन हो भन्ने टाइपको। सो त्यस्तोसम्म इम्प्रेसन पार्न सकिन्छ अडियन्समा भने, अडियन्सलाई रुवाउन सकिन्छ, हँसाउन सकिन्छ भनेपछि त एकदमै ठुलो हात हुन्छ।
रिस्क।
तपाईँलाई पनि सेम क्वेसन गर्छु म।
त्यही त, अब उहाँहरूले भनिसक्नुभयो, अफकोर्स आर्टिस्टहरूको एकदमै ठुलो भूमिका हुन्छ एउटा फिल्मलाई चाहिँ क्यारी अन गर्नुको लागि होइन, मलाई लाग्छ। तर त्यो आर्टिस्टको मात्रै जिम्मा हुँदैन कि त्यो आर्टिस्टको पछाडि चाहिँ हाम्रो टेक्निकल टिम कतिको खटेको हुन्छ, एउटा स्पट बोयको पनि उति नै धेरै मेहनत। इनफ्याक्ट मलाई लाग्छ हाम्रो मेहनतभन्दा धेरै हाम्रो टेक्निकल टिमहरूको हुन्छ कि तिनीहरू बिहानैदेखि लिएर बेलुकासम्म उभिएको उभिए गर्छन् त्यो घाममा होइन, तिनीहरू they don't even have an umbrella होइन, टाइममा पनि खाँदैनन् होइन। हाम्रोभन्दा धेरै भूमिका चाहिँ उहाँहरूको हुन्छ जस्तो लाग्छ कि। यस, तर हामी देखिने चाहिँ पर्दामा हामी हो होइन, गाली पनि खाने हामी हो होइन, प्रेज पनि पाउने हामी हो होइन, त्यो फेम चाहिँ पाउने हामी हो होइन। So I think at the end of the day it's a team effort.
होइन। सो त्यो हो, it's a huge team effort, हाम्रो मात्रै होइन, त्यो मेहनत मात्रै होइन।
फिल्डमा गएर काम गर्दाखेरि चाहिँ एउटा नायिकालाई भनौँ निर्देशकको हातमा हुन्छ भन्छन्, अथवा निर्देशकले ह्यारेसमेन्ट गर्छ, जति ह्यारेस गर्न पायो उति बढी चलचित्रमा लिन्छ भन्ने पनि त्यो यता कता आइरहन्छ बजारमा। तपाईँ कतिको मान्नुहुन्छ यो कुरा, त्यस्तो हुन्छ?
म त यति पनि मान्दिनँ। अब सानैदेखि आए भएर आज पनि होइन, हिजो एउटा पार्टीमा पनि यो त सधैँ बच्चै लाग्छ भनेर सायद मलाई केही पनि त्यस्तो अप्रोच नगरे हुनसक्छ, I don't know. मैले चाहिँ एक्सपिरियन्स नगरेको कुरा त्यो। आजसम्म काम गर्दा गर्दै कोही मान्छे मन पर्नु, नजिक हुनु त्यो छुट्टै कुरा हो, तर कामको लागि या त्यो ह्यारेसमेन्ट यताउता चाहिँ मलाई चाहिँ त्यो हुन्छ नि आजसम्म परेको पनि छैन। अब साथीहरूको कहिलेकाहीँ सुन्छु होइन, अब साथी भन्नाले अब नयाँ जो जो इन्ट्री गर्दै हुन्छ यो फलानु यस्तो ढिसानो यस्तो यो त्यो भनेपछि उहाँहरूले पनि बुझेर जानु पऱ्यो कि को मान्छे कस्तो हो, कुन नेचरको हो, उसको पहिला हुन्छ नि बायोग्राफीदेखि लिएर सबै बुझेर जाँदाखेरि चाहिँ मलाई लाग्छ त्यस्तो स्थिति कसैले पनि ऊ सामना गर्नु पर्दैन जस्तो लाग्छ। र अब अगाडि नै सबै कुरा बुझ्नुपर्छ। जसले चाहिँ अगाडि होइन राम्रो मान्छे पनि छन् यो फिल्डमा, नराम्रो मान्छे पनि छन्, मलाई परेन भनेर सबैलाई पर्दैन भन्ने होइन, कतिलाई परेको पनि होला होइन, तर उसको ब्याकग्राउन्ड बुझेर सबै बुझेर चाहिँ जाँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। किनभने यो फिल्डमा नराम्रो मान्छे मात्र छैनन्, राम्रो मान्छे पनि छन्, जसले तपाईँलाई अगाडि गफ दिन्छ नि, म तँलाई हिरोइन बनाइन्छु, यो गर्छु त्यो गर्छु ह्यान त्यान भने त्यस्ताको त झन् फिल्मै नगर्दा हुन्छ। त्यो मान्छेले झन् केही पनि गर्दैन, गफै मात्र लाउने मान्छेहरू हुन्छ कि त्यस्ता छन् होला होइन धेरै नै। त्यो कारणले गर्दाखेरि सबै कुरा बुझेर आफू पर्फेक्ट, सबै कुरा एक्टिङ सिकेर डान्स सिकेर हरेक चिजमा आफू पर्फेक्ट भएर आउँदाखेरि र राम्रो एउटा ब्यानर र राम्रो मान्छेलाई आफूले समात्न सक्यो भने त्यो चिजको सामना कुनै पनि केटी मान्छेले गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
मिरिनाजी त नयाँ हुनुहुन्छ, तपाईँले चाहिँ यो कुरा कतिको फेस गर्नु पर्यो?
हजुर। आफैले त फेस भन्दा पनि यस्तो हुन्छ, दिदीले भनेको कुरामा एग्री गर्छु होइन, तर कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने यो राम्रो मान्छे भनेर उहाँको ब्याकग्राउन्डले मात्रै पनि बुझाउँदैन कि, किनकि त्यो मान्छेको नियत कुन टाइममा गएर बिग्रिन्छ भन्ने हामीले कहिले पनि ग्यारेन्टी दिन सक्दैन होइन, थाहा पनि हुँदैन। अनि कस्तो हुँदो रहेछ भने मलाई चाहिँ एनर्जीहरू एकदम फिल हुन्छ कि, लाइक कसले नेगेटिभली हुन्छ नि त्यो बोलिरहेछ कति। अनि कस्तो छ भने यो कुरा चाहिँ के हो भने इन्डस्ट्रीभित्रकै मान्छे छ नि जति पनि, उहाँहरूको पहिला मेन्टालिटी चेन्ज हुनुपर्छ जस्तो लाग्छ कि, किनकि बाहिरबाट त कुरा गरिन्छ अब यो क्षेत्रमा यस्तो हुन्छ अरे यस्तो हुन्छ अरे भनिराखेको हुन्छ, तर मैले चाहिँ धेरै इन्डस्ट्रीभित्रकै मान्छेहरूले त्यो नराम्रो नजरियाले हेरेको बोलेको सुनेको छु कि लाइक अरूको बारेमा हुन्छ नि। सो त्यो हेर्दा चाहिँ it's very like हुन्छ, धेरै नै हुन्छ होला होइन, हुन्छ पनि, तर कस्तो छ भने लुकाइन्छ धेरै कुराहरू अनि खुल्न सक्दैन।
खुल्न सक्दैन कि, मेन प्रब्लम चाहिँ त्यो हो।
फेरि खुल्न पनि यति गाह्रो छ किनकि नयाँ आर्टिस्ट एकजना आउनुहुन्छ जब होइन, अब त्यो मेकरको हिस्ट्री राम्रो छ अरे, एकदमै राम्रो छ, उहाँले राम्रो काम गरिराख्नु भएछ, अरू आर्टिस्टहरूसँग राम्रो हुनुहुन्छ, तर जब त्यो एउटा नयाँ आर्टिस्टलाई चाहिँ अलिकति हरासमेन्ट अरू केही नराम्रो गरिन्छ, उहाँले बोल्दा कसैले पत्याइदिँदैन कि त्यो बाहिरको मान्छेहरूले।
हो।
सो त्यो गाह्रो छ होइन। तर कस्तो भने यो चाहिँ त्यो it's a very sensitive topic जस्तो लाग्छ मलाई चाहिँ। हामीले यो मलाई एक्सपिरियन्स भएको छैन भनेर चाहिँ हुँदैन, यस्तो राम्रो मान्छे हुन्छ भन्न चाहिँ मलाई अलिकति उदो लाग्छ, किनकि को मान्छे कति बेला हुन्छ भनेर त्यो थाहा नै हुँदैन, कसले कति बेला राम्रो फेरि नराम्रो मान्छे
होइन, अहिले यस्तो भयो कि जुन अहिले जो जो इन्ट्री गर्दै हुनुहुन्छ नि सबैजना एजुकेटेड होइन, सबैजना फरवर्ड हुनुहुन्छ कि, ट्यालेन्ट हुनुहुन्छ कि।
बोल्न सक्ने हुनुहुन्छ कि
अब जस्तो पहिलाको पालोमा चाहिँ के थियो भने अलिकति इनोसेन्ट, अहिले चाहिँ आ गर्दा अलङ्कार बुझिन्छ कि यो मान्छेले के भन्न खोज्यो, यो मान्छेको के सेन्स छ, कसो छ भन्ने कुरा चाहिँ त्यो बुझ्न सकिन्छ अहिलेको आर्टिस्टले चाहिँ होइन। त्यो कारणले त्यो हिसाबले चाहिँ अब आफैले एनालाइसिस गर्ने हो, यो मान्छेसँग म काम गर्छु या गर्दिनँ। कतिपय कुराहरू चाहिँ मैले आजभन्दा 5 वर्ष अगाडि हेरेसमेन्ट गरेको 5 वर्ष पछाडि चाहिँ मान्छेले कुरा ल्याइरहेको छ क्या, भनेपछि त्यो टाइममा बिचरा कुनै इनोसेन्ट केटी थियो, त्यो बेला भन्न सकिरहेको थिएन, बोल्न सकिरहेको थिएन, तर 5 वर्ष पछाडि त ऊ बोल्ड भयो नि त, उसले सबै कुरा बुझ्यो नि त, अनि उसले बोल्न सक्छ कि अहिले कन्फिडेन्ट पनि भयो होइन।
कन्फिडेन्स पनि बढ्दै जान्छ।
तर अहिलेको कलाकारहरूमा चाहिँ कन्फिडेन्ट छ जुन पहिलाको कलाकारहरूमा थिएन, जुन कारणले चाहिँ 5 वर्ष पछाडि चाहिँ बोल्नु बाध्य होस्।
सबै कुरा अहिले बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि हो। फेरि कस्तो छ भने त्यो अघि तपाईँले भन्नुभयो नि फ्यामिलीको सपोर्ट हुँदैन, कतिजनामा आफै लडेर आउनु भएको हुन्छ। त्यो आइसकेपछि त्यसै त फ्यामिलीले नजानु नजानु भनिराखेको ठाउँमा आफू आएको हुन्छ होइन, अनि आफूलाई त्यस्तो पर्दा भन्न सक्दैन कि कतिजनाले चाहिँ, because फ्यामिलीलाई भनौँ भने भनेकै हो तँलाई नजा भनेकै हो भन्ने टाइपको हुन्छ, साथीभाइलाई भन्यो भने त्यसै त इन्डस्ट्री यस्तो छ भन्ने। सो कस्तो छ भने नयाँ आर्टिस्टहरूलाई जति नै एजुकेटेड किन नहोस् एउटा केटी होइन, एजुकेटेड कन्फिडेन्स जस्तो सुकै भए पनि त्यस्तो सिचुएसनमा ऊ भल्नरेबल हुन्छ क्या। त्यो unless you have faced it yourself त्यो भन्नै सकिँदैन हुन्छ नि, हामीले त्यो सिचुएसनमा आफूलाई बसेर भन्न सकिँदैन। सो त्यो चाहिँ एकदम सेन्सिटिभ टपिक हो, यसरी मैले यस्तो हुन्छ हुँदैन भनेर झट्ट भनिहाल्न सक्दिनँ म होइन, आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ सबैको। तर नराम्रो त्यो किराहरू चाहिँ जहाँ पनि नै हुन्छ, जुनै इन्डस्ट्रीमा पनि हुन्छ।
जुनसुकै प्रोफेसनमा नै हुन्छ।
तपाईँले महसुस गर्नुभयो त्यो?
मैले महसुस भन्दा पनि फिल गरेँ धेरै ठाउँमा होइन, तर म चाहिँ त्यस्तो एनर्जी अरू त्यस्तो भयो भने I speak up, मलाई चित्त बुझिरहेको छैन भने म बोल्छु। त्यही भने नि अहिले हामी पो अब सहरमा हुर्क्यो होइन, कन्फिडेन्स भयो। म अझ युकेमा गएर पनि अब युकेमा हुर्केँ होइन, अनि त्यो एउटा इन्डिपेन्डेन्टली त्यसरी गरिराखेको म जस्तो अब 24 year 25 year old केटीलाई त त्यो भल्नरेबल फिल हुन्छ त्यस्तो सिचुएसनमा भने त एउटा भर्खरै सुरु गरिराख्नु भएको, फ्यामिली सपोर्ट नभएको, एकदमै स्ट्रगल गरिरहेको आर्टिस्टले त झन् कस्तो फिल गर्नुहुन्छ होला भन्ने जस्तो लाग्छ कि। अनि मिडियामा चाहिँ यो क्वेसन जहिले पनि एक्ट्रेसहरूलाई गरिन्छ होइन, मलाई चाहिँ यो क्वेसन चाहिँ निर्देशकहरूलाई जसको बारेमा सुनिएको छ उहाँले चाहिँ यस्तो गर्छ अरे भनेर त ब्याकग्राउन्डमा त ब्याक स्टोरी त सुनिरहेको हुन्छ नि त, हल्ला त होल, उहाँहरूलाई सोधियोस् जस्तो लाग्छ कि। किनकि कुनै एक्ट्रेसले गरे त्यो सहेको छ होला होइन, अनि उसले भन्न सकिरहेको छैन भने उहाँलाई त्यो क्वेसन आउँदा चाहिँ झनै गाह्रो सिचुएसन जस्तो हुन्छ नि त। तर निर्देशकहरूलाई कहिले पनि यो सोधेको मैले धेरै देखिरहेको छैन होइन, त्यो चाहिँ सोधियोस्।
तपाईँ यो भनिरहँदाखेरि हामीले पछिल्लो समय गर्दाखेरि हामीले सबैलाई यो क्वेसन गरिरहँदा हामीले कतिपय निर्देशकहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँहरू चाहिँ के भन्नुहुन्छ भने निर्देशकले कहिले पनि पहिला त्यो चाहना नै राख्दैन, बरु नायिकाहरू चाहिँ मलाई सेलिब्रेटी बनाउँछ कि अर्को फिल्म दिन्छ कि भन्ने चाहनाले उहाँहरू बढी आकर्षित हुन
हजुर। ए ए
कुन चाहिँ निर्देशक रहेछ जसको गाला
खोज्नुहुन्छ भन्नुहुन्छ।
को हो, नाम भन्न सक्नुहुन्छ?
पड्काइदिनु पर्ने भएको?
नाम हामी भन्दैनौँ होइन।
होइन, यस्तो हो, फेरि हामीले नायिकाहरू चाहिँ सबै इनोसेन्ट होइन, निर्देशकहरू सबै चाहिँ त्यस्तो ह्यारास गर्ने भनेको होइन, कति हुनुहुन्छ होला, कति राम्रो निर्देशकलाई कोही हुन्छ त्यस्तो इन्टेन्सन बोकेको चाहिँ अब सर्टकट बाटो खोजिरहेको नायिकाहरूले चाहिँ गर्नुहुन्छ पनि होला होइन।
भने पनि छैन।
त्यो हामीले यो चाहिँ कम्प्लिटली राइट अनि निर्देशक चाहिँ कम्प्लिटली रङ भन्न पनि मिल्दैन, दुवै ठाउँमा किरा भने नि जहाँ पनि हुन्छ कि, यता पनि हुनसक्छ यता पनि हुनसक्छ।
हो, it's a two way street.
It's a very vast topic होइन, हामीले यो चाहिँ राइट यो रङ भन्नै मिल्दैन यो सिचुएसनमा।
हजुर
र
तपाईँ यो क्षेत्रमा आउँदा फ्यामिलीको सपोर्ट थियो?
मेरो त कस्तो भने मेरो मम्मी नै थिएटर ब्याकग्राउन्डको मान्छे हो होइन, अनि मेरो ड्याडी दिदीहरू भनेको चाहिँ सानैदेखि मलाई जेमा पनि पुस गरिराख्ने मान्छे। अनि मैले अब म तेक्वान्दो गर्थेँ होइन, म तेक्वान्दो गर्छु अब चाहिँ स्पोर्ट्स गर्छु भन्दा ल हुन्छ गर भन्ने होइन, अनि अब होइन म फेरि सोसियल वर्क गर्छु भने त्यहाँ पनि सपोर्ट एकदम सपोर्टिभ हुनुहुन्थ्यो। सो त्यस्तो त्यो फ्यामिलीको उयो चाहिँ परेन, त्यस्तो बाधाहरू चाहिँ थिएन फ्यामिलीको चाहिँ।
तपाईँ त नयाँ हुनुहुन्छ पक्कै पनि होइन, अनि चलचित्रमा टेक लिँदाखेरि पनि नयाँहरूलाई त पक्कै पनि सक्दैन भने डिमोरलाइज गर्ने जस्तो काम गरिन्छ, गाह्रो पनि भयो होला।
हजुर।
कतिको महसुस गर्नुभयो आफूले आफूलाई नयाँ भएर हेरेस भएको जस्तो चाहिँ तपाईँ?
हेरासमेन्ट त्यही टपिकमा हामीले कुरा गरिरहेको छु कि इनफ्याक्ट मैले त्यही टपिकमा verbal, but I also wanna talk about यो टपिक कि इनफ्याक्ट हाम्रो फिमेल एक्ट्रेसेस मात्रै होइन, मेल एक्टर्सहरू पनि
होइन, harassment can be a verbal like abuse type.
म त्यही सोध्दैछु।
सब्जेक्टेड हुन्छन् कि। इनफ्याक्ट म आफ्नो करियर बम्बेमा स्टार्ट गर्दा धेरै कोअर्डिनेटर, धेरै एजेन्ट्सहरूले तपाईँलाई फर्स्ट यो प्रस्ताव राख्छन् कि are you ready for this or not, होइन? त्यो प्रस्ताव चाहिँ तिनीहरूले राख्छन् स्ट्रेट फरवर्ड होइन। It is your decision whether तपाईँले यस भन्नुहुन्छ कि नो। मैले चाहिँ नो भने, त्यही भएर मैले प्रगति पनि गर्नु सकिनँ होइन। धेरै मान्छेहरूले, धेरै केटा केटा एक्टरहरूले यस पनि भन्छन्। मेरो कति धेरै साथीहरू पनि छन् जो यो वेलाई अपनाएर पनि अगाडि बढेको छन् होइन। ह्याभिङ सेड that होइन, मलाई लाग्दैन यो कास्टिङ काउच भन्ने कुरो हाम्रो फिल्म होइन, हाम्रो फिल्म इन्डस्ट्रीमा मात्रै छैन, यो कर्पोरेट सेक्टरमा पनि छ, हाम्रो गभर्मेन्ट सेक्टरमा पनि छ, हाम्रो हस्पिटल सेक्टरमा पनि छ होइन।
नेपालमा चाहिँ आइसकेको छैन।
हाम्रो यो हाइलाइटेड भएको किन? किनकि हामी मिडियामा छौँ होइन, मान्छेहरूले टिभीमा हेर्छन् होइन। त्यो झन् त्यो क्युरियोसिटीको लागि हामी चाहिँ अलिकति हाइलाइटमा छौँ कि यो टपिकमा होइन। तर it is existent everywhere होइन। हामीले त्यो एउटा निर्देशकलाई मात्रै दोष होइन, हामीले त्यो एक्टरलाई पनि अथवा एक्ट्रेसलाई पनि हामीले जज नगरौँ होइन। I think it is existent होइन। यदि if it is forced यदि एउटा निर्देशकले एउटा एक्टर नि त एउटा एक्ट्रेसलाई बोलाएर फोर्स गरेको छ भने गलत हो, होइन। यदि if the actor र एक्ट्रेस आफ्नै मर्जीले गएको छ भने let us not blame, होइन, ब्लेम गेम चाहिँ नगरौँ।
त्यो मतलबको कुरै भएन।
किनकि मलाई एकदमै ठुल्ठुलो प्रड्युसरले पनि क्यालकटामा अडिसन दिएर एकदमै ठुलो प्रड्युसर हुनुहुन्छ उहाँ, मैले उहाँको नाम पनि लिँदिनँ, बलिउडको एकदमै ठुलो, उहाँले मलाई अफर पनि दिनुभयो आफ्नो घरमा आएर, उहाँ बिहे गरेको मान्छे पनि हो, होइन, त्यस्तो मान्छेहरू पनि हुन्छन्। तर it is completely तपाईँको डिसिजन हो कि तपाईँले त्यो एकदमै सर्टकट लिनु माग्नुहुन्छ कि long cut, it is your decision, होइन। अब त्यो अरू हेरेसमेन्ट, अब मलाई चाहिँ म एकदमै लकी भन्न चाहन्छु यो नेपाली फिल्म इन्डस्ट्री, मलाई चाहिँ कसैले हेपेनन्, होइन। छन् सानसानो कुरा, अब सुटिङ गर्दा अब डेब्युटेन्टले गाली खान्छ, त्यो एउटा एस्टाब्लिस स्टारले चाहिँ गाली खाँदैन, होइन, एउटा डेब्युटेन्टले चाहिँ गाली खान्छ, होइन, ए यो डेब्युटेन्ट कहाँदेखि उठाएर लिएर आयो यस्तो एक्टरलाई पनि मैले सुनेको छु, होइन, तर मनमा राखेको छैन, होइन। अब अभियसली उहाँ चाहिँ एकदमै स्ट्रेसफुल इन्भाइरोमेन्टमा हुनुहुन्छ कहिले कसो, होइन, त गाली चाहिँ दिनुहुन्छ नि त। अब मलाई चाहिँ गाली दिनुहुन्छ, अब मिरुना र नितालाई त गाली दिँदैनन् किनकि उहाँ चाहिँ अलरेडी एस्टाब्लिस हो नि त। अब त्यो प्रोसेस हो, मलाई लाग्छ 3-4 वर्ष अब यो इन्डस्ट्रीमा म टिकेँ भने मलाई चाहिँ त्यो फेस गर्नु पर्दैन। यदि कोही अरूले फेस गरेको छ भने म त्यो आर्टिस्टको लागि चाहिँ स्ट्यान्डअप गर्छु। जस्तो मिरुनाले हाम्रो सुटिङ गर्दा मैले गाली खाँदा मिरुनाले मेरो लागि स्ट्यान्डअप चाहिँ गरे हो, होइन। निताजीले पनि, होइन, कतिचोटि डिरेक्टर मलाई यो गर्दा गर्दा निताजीले मलाई कानमा आएर तिमी अरूको नसुन आफ्नो गर चाहिँ कानमा चाहिँ भन्नुभएको छ। त्यस्तो खालको सपोर्ट चाहिँ मैले आफ्नो को एक्टर्सहरूदेखि पाएँ, होइन। Let us not complain, होइन, प्रोसेस हो। आज चाहिँ हेपेको छ 3-4 वर्ष, होइन, म यदि एस्टाब्लिस छु पनि हेप्दैनन् जस्तो लाग्छ कि।
जस्तो
यो तपाईँमाथि मैले भनेको
मनमा बिझेको रहेछ क्या।
हो, एकदम यो मनको कुरा हो।
होइन, जस्तो कस्तो भने तपाईँ जस्तै डेब्यू गरेर पहिलो चलचित्रबाट अथवा सङ्घर्ष गरेर जो आउनुहुन्छ उहाँहरू चाहिँ दुई तिनवटा चलचित्र चलिसकेपछि ल आफूलाई स्टार ठानेर नयाँ कोही आउँदैछ भने उसलाई सपोर्टै नगर्ने, ए नयाँलाई ल्याउने, सिनियरबाट नै जो आफू जस्तो कन्डिसनबाट आएको थियो त्यही कन्डिसनमा सपोर्ट नगरिरहेको अवस्था देखिन्छ।
हजुर हजुर, त्यो सपोर्ट चाहिँ हुँदैन। हजुर
त्यही भएर यो क्षेत्रमा चाहिँ तपाईँले यो कुरा कतिको फेस गर्नुभयो र यो प्रमोसनमा हिँडिरहँदा कतिको बुझिरहनु भएको छ भनेर मैले यो क्वेसन गरेको तपाईँलाई।
होइन, प्रमोसनमा चाहिँ त्यही हो, त्यही हेपेको कुरा होइन। त्यो सिनियर आर्टिस्टले मलाई चाहिँ अहिलेसम्म एकदम नै सपोर्ट पाएको छु। जस्तो कि निता हाम्रो 20 वर्ष भइसक्यो, उहाँले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, होइन। जस्तो मिरुना अब थर्ड फिल्म, उहाँको फोर्थ फिल्म अब आउँदैछ, उहाँले पनि एज अ डेब्युटेन्ट चाहिँ मलाई कसैले पनि ट्रिट गरेन क्या सेटमा, होइन। कहिले कसो हो त्यो गाली खान्थ्यो, ए कहाँदेखि उठाएर लिएर आयो त्यसो पनि भन्छ नि त, त्यो कहिले कसो छ म भन्नु जान्न, होइन।
त्यो चाहिँ कसले भन्यो? हो,
त्यो छन् मान्छेहरू भन्ने कहाँदेखि उठाएर लिएर आयो त्यसो पनि भन्ने मैले सुनेको पनि छु, होइन। तर एउटा दुईवटा मात्रै हुन्छन् त्यस्तो भन्ने मान्छेहरू। तर एज अ डेब्युटेन्ट
त्यो त होइन, हामीलाई पनि भन्नेहरू हुन्छ कति, त्यो त एभ्री ठाउँमा it's like भन्यो नि, there is everywhere
एक्जिस्टेड, त्यही त भनेको, let's not complain about it मैले भन्छु कि every
इस्टाब्लिसलाई पनि भन्छन्
के त्यो, धेरैजना हुन्छ
मलाई लाग्दैन एस्टाब्लिसलाई चाहिँ गर्छ, होइन।
होइन, भन्छ
तपाईँको मुखमा चाहिँ भन्दैन, तपाईँको पिठ पछाडि भन्छ कि, होइन।
त्यही भने भन्छ।
पछाडि त भन्दा बालै भएन होइन।
होइन, त्यही त अब एज अ डेब्युटेन्ट मेरो मुखैमा भनिदिन्छन् कि, होइन।
अगाडि
तर
होइन, अगाडि पनि भन्छ नि कति सिनहरू गर्नु नसकेर यत्रो काम गरिसकेको मान्छे यति पनि आउँदैन
भन्छन्
म एउटा एक्सपिरियन्स म सेयर गर्छु ल।
भनेर भन्छ नि, किन भन्दैन?
मैले फर्स्ट फिल्म भन्दा पनि अगाडि एउटा सानो क्यारेक्टर गरेको थिएँ क्या एउटा फिल्ममा, म त्यो नाम पनि लिन चाहन्न, आजसम्म पनि बित्छ मलाई त्यो कुराले कि होइन। अनि एज अ म त सानैदेखि आएको हो नि त, कलाकारै हो नि त, तर त्यो फिल्ममा चाहिँ त्यो फिल्मको डिरेक्टरले सिनहरू दुई तिनवटा गऱ्यो, तर मैले लगाएको जुत्ता चाहिँ एउटै थियो क्या दुई तिन सिनमा होइन। अनि अब त्यो प्रड्युसरले नै किनेर दिएको हो मलाई, फेरि जुत्ता धेरै दिएको थिएन, त्यही एउटा दिएको थियो या अर्को के थियो सुज त्यो ड्रेससँग म्याच भएन, त्यही लगाएको थिएँ। अनि उहाँले आएर चाहिँ यस्तो मेरो खुट्टामा हेर्नुभयो, सबैजना अगाडि छ कि, अनि खुट्टामा हेरेर चाहिँ अनि के हो यो, यो ठुलो फिल्म हो, यो सानो फिल्म हो, जे पायो त्यही त्यो जुत्ता किन लगाएको, यो 3 दिन भइसक्यो जुत्ता लगाएको, यस्ता मान्छेहरू सम्झिनु छैन, केही छैन, बुझ्नु छैन भनेर यस्तरी भने म टोइलेटमा गएर लिटरली म रोएको छु क्या।
यो कति वर्ष अगाडिको कुरा
म यस्तो फिल भयो नि होइन, म त नयाँ त होइन नि त, मैले क्यामेरा नदेखेको त होइन नि त होइन, बच्चैदेखि म प्रशंसा पाएको मान्छे हो नि त। त्यो यस्तो फिल भयो मलाई, यति नराम्रो फिल भयो कि म रोएको पनि छु, आजसम्म पनि त्यो चिज गर्छ होइन।
है?
सायद त्यो डिरेक्टरले हेरिराख्नु भएको छ भने मनमा लिए हुन्छ।
यस,
त्यो मैले काहीँ पनि सेयर गरेको थिएन, उसको कुरा निस्केर सबैले गाली खान्छ,
हो
त्यो हुन्छ एभ्री लाइक।
सबैले खान्छ। र इस्टाब्लिस भइसकेपछि पनि हाम्रो कतै काहीँ मिस्टेक छ भने, हाम्रो कारणले कतै काहीँ ढिला भएको छ भने त्यो पनि अब कुन टाइपले गाली गर्ने भन्ने हुन्छ, तर हामीले गाली खाएको छौँ।
हो,
चलचित्रको नाम भनिदिनुहोस् न।
सबैले खान्छन् हो।
नै भन्दिनँ होस् फेरि पछि भन्नु आया त्यो चाहिँ
जस्तो पछिल्लो समय चाहिँ नेपाली चलचित्र क्षेत्रमा कस्तो पनि देखिन्छ भने क्यारेक्टर यदि आफूले क्यारेक्टरले निभाउन सकिएन र क्यारेक्टरले चल्न सकिएन भने बढी भल्गर देखाएर भए पनि आफूलाई हिट फिट देखाउने प्रचलन बढी देखिन्छ। खासमा हिट अथवा आफूलाई भल्गर देखाएर मात्रै आफू चल्न सकिन्छ या आफू चल्ने भनेको आफूले निभाउने क्यारेक्टरले मात्रै हो?
आफूले निभाउने क्यारेक्टरले मात्रै हो। अब यस्तो जुन क्यारेक्टर आफूलाई दिइन्छ त्यो फिल्ममा सुट हुन्छ भने होइन, त्यो क्यारेक्टरले जस्टिफाई गर्न सक्छ भने चाहिँ अब बोल्ड क्यारेक्टर जुन भन्नुभयो, भल्गर त अब त्यो परेकै कुरा हो होइन, जुन बोल्ड क्यारेक्टर हामीलाई दिइन्छ क्यारेक्टर अनुसारले हामीले काम गर्नुपर्छ होइन, जुन चाहिँ समाजमा हेर्दाखेरि सहज होस्, अपच्य नहोस्, त्यो टाइपको चाहिँ अब गर्नुपर्छ जस्तो लाग्छ। अब जस्तो कतिपय फिल्महरू हेरिन्छ जबरजस्ती हालिन्छ नि बिचमा, अब त्यो ग्ल्यामरको नाममा भल्गारिटी के एकदमै त्यो चिजहरू चाहिँ एकदमै नराम्रै जस्तो लाग्छ मलाई।
हो। चलाउनकै लागि। हो।
किनभने अब त्यस्तो फिल्महरू पहिला चाहिँ चल्छ भन्ने एउटा मेन्टालिटी थियो सबैमा, तर अहिलेको हिसाबले त्यो चिज गरेर या आफू भल्गारिटी भएर युट्युबमा त हिट हुन सकिन्छ, विभिन्न मुख छाडेर या विभिन्न जे पनि भनेर युट्युबमा हिट हुन सकिन्छ, तर हलमा चाहिँ हिट हुन सकिँदैन। यो चिज चाहिँ एकदमै यो गलत चिज हो, गलत सोचाइ हो यो चाहिँ।
कतिपयहरू चलचित्रमा अथवा क्यारेक्टरबाट हिट हुन सकेनन् भने अथवा त्यो भल्गरबाट पनि आफूलाई त्यो क्यामेरा अगाडि देखाउन सकेनन् भने कतै न कतै त देखिनु पर्यो, ल म हराएको छैन भन्ने त देखाउनु पर्यो भन्ने भयो भने कसैकोसँग नाम जोडेर अथवा कसैको केही ट्विट गरेर अथवा विवादास्पद बनेर भए पनि अलिकति अगाडि आउने जस्तो ट्रेन्ड देखिन्छ नि, यो चाहिँ ठिकै हो अथवा यी स्वइच्छा हो अथवा विकृति नै हो, के भन्नुहुन्छ तपाईँ?
अब यो आफआफ्नो इच्छाको कुरा पनि हुन्छ हेर्नु होइन, एकदमै चलिरहेको कामै पाइरहेको मान्छेले त एक दुई शब्द बोल्दाखेरि यहाँ यत्रो स्क्यान्डल भइदिन्छ भनेपछि अब त्यो कसैले प्लान गरेर म आज यो प्रोग्राममा जाँदैछु, म यो गर्छु त्यो गर्छु भनेर कसैले पनि त्यो अब सोध्छ भने त त्यो आफ्नो कुरा हो, तर प्रायः मान्छेले सोध्छ जस्तो मलाई लाग्दैन होइन।
हो।
बोल्दा बोल्दै के बोलिन्छ त्यो स्क्यान्डल भइदिन्छ चित्त नबुझेको कुरा बोल्दा। र अर्को कुरा भनेको अब रिलेसनसिपलाई अगाडि ल्याएर भन्दाखेरि अब सबैजना प्रायः रिलेसनसिपमै हुन्छन्, तर कसैले देखाउन चाहन्छन् कसैले देखाउन चाहँदैनन् होइन। फेरि त्यो कलाकारहरू पनि बिजी नै भइरहेको हुन्छन्, फेरि काम नपाएर यो त्यो हराएर पनि होइन, फेरि त्यो चिज आफ्नो इच्छाको कुरा हो, त्यो चाहिँ म त्यो चिजलाई चाहिँ पोजिटिभै लिन्छु होइन। अब यस्तै यस्तै चिजहरू छ, अब त्यो प्लानिङ गरेरै म स्क्यान्डलमा आउँछु भन्ने चाहिँ मेबी त्यति छैनन् जस्तो लाग्छ है मलाई चाहिँ।
नेपाली चलचित्रमा चाहिँ भल्गर भएर मैले भनिहालेँ भनिताजीलाई गरेको क्वेसन चाहिँ क्यारेक्टर निभाउन नसकेबाट चाहिँ भल्गर कसरी चाहिँ आफूलाई हिट बनाउने भन्ने कोसिसले पनि त्यो तडप धडपमा आएको जस्तो पनि देखिन्छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
हजुर।
त्यो आवश्यक छ अथवा मौलिकताले नै चलिन्छ?
अब मलाई पर्सनली चाहिँ आवश्यक लाग्दैन होइन। मैले काम गर्दासम्म अहिले पनि सोचाइ भनेको चाहिँ मेरो चाहिँ धेरै रिभिल, मलाई कस्तो लाग्छ भने हामी जुन समाजमा छौँ नि अहिले पनि हाम्रो क्षेत्र जति नै डेभलप होस्, टेक्नोलोजी डेभलप भइसक्यो होला, तर हाम्रो बाजे बजै आमा बाबाहरू जस्तो त्यो अझ पनि कति धेरै समाज जुन छ त्यो समाजलाई पच्नुपर्छ जस्तो लाग्छ होइन। अनि त्यो भल्ग्यारिटीको कुरा चाहिँ अहिले त झनै कमेडीको नाममा पनि धेरै भल्गर कुराहरू मैले आफैले पनि देखेको छु फिल्महरूमा होइन।
फिजिकली नभएर डायलगमा पनि के, डायलग डेलिभरीमा पनि।
डायलग्समा भनिन्छ नि लाइक वुमेनलाई अब्जेक्टिफाई गर्ने हुन्छ कि अर कस्तो कुरामा भल्ग्यारिटी चाहिँ धेरै नै छ, त्यो त विकृति नै हो। भल्ग्यारिटी भनेको त्यो जुन समाजमा छ त्यो अनुसारले हेर्दा विकृति हो। र त्यो मलाई चाहिँ बोल्ड ग्ल्यामर भन्ने हामी टर्म चाहिँ रङ युज गरिरहेछ कि नेपालमा। जसरी बोल्ड भनेको त अब हुन्छ नि कोहीले एउटा अठोट लिएर बोल्न सक्छ कुनै सिचुएसनमा, उसलाई दबिरहेको बेला ऊ बोल्न सक्छ भने त्यो पनि बोल्ड हो नि त। तर हामीले चाहिँ बोल्ड भनेको चाहिँ अलिकति ग्ल्याम, अनि फेरि ग्ल्यामरसको त्यो टर्म्स नै I think हामीले मिसप्लेस गरेर मिसयुज गरिरहेको छ जस्तो लाग्छ कि। अनि त्यही हो, भल्ग्यारिटी हुनु मलाई चाहिँ मन पर्दैन आफूलाई पर्सनली पनि, स्पेसली त्यो डायलग्सको टर्म्समा डबल मिनिङ लाएर गरिने कुराहरू हुन्छ होइन। त्यो मैले सोच्दा चाहिँ मैले जब मुभी गर्छु होइन, गरेको मेरो आमा बाबा हुनुहुन्छ, बाजे बजैहरू हुनुहुन्छ, उहाँहरूले बसेर हेर्न सकोस् क्या, मेरो इच्छा चाहिँ त्यो हो। उहाँहरू बसेर त्यो कुन कुन सिनमा आँखा यस्तो नगरिकन हेर्न सक्ने माहौल चाहिँ होस् जस्तो लाग्छ। अनि हाम्रो समाजले त्यो एउटा त्यो लेभलमा पुगिसकेको छैन जहाँ चाहिँ न्युडिटीहरू हुन्छ नि अलिकति रिभिलिङ, त्योलाई पचाएर चाहिँ होइन यो त एक्टिङ हो भनेर पचाइसक्ने पनि भइसक्नु भएको छैन जस्तो लाग्छ।
जे होस् आफूसँग क्यारेक्टर निभाउन सक्ने क्षमता छ भने हामी गुन्यो चोलीमा अभिनय गर्दा पनि
हो हो, मलाई त्यही नै लाग्छ, किनकि मैले धेरै ठाउँमा त्यो चाहिँ मैले आफैले भोगेको कुरा पनि हो होइन। म कति ठाउँमा मान्दिनँ पनि, त्यसले मलाई रेस्ट्रिक्टेड जस्तो पनि देखिन्छ। मेरो विचार चाहिँ अझ कल्चरल लुगाहरूलाई अझ हामीले त्यो गर्न सके होइन, रिप्रेजेन्ट गर्न सके, किनकि यस्तो छ वेस्टर्नाइज भन्ने एउटा हुन्छ, हामी त्योबाट धेरै इन्फ्लुएन्स छौँ बलिउड हलिउडबाट होइन, तर हाम्रो नेपाली त्यो मौलिकता झल्काउने अझ कति स्टोरीहरू छ क्या जुन चाहिँ बाहिर आएकै छैन होइन।
रिप्रेजेन्ट गर्नु।
त्यो स्टोरीहरू आउँदा अझ त्यो मौलिक तरिकाले हेर्दा हाम्रो इन्डस्ट्री नै अझ ग्रो हुन्थ्यो कि हामीले एउटा टाइपले मात्रै नसोचेर हलिउडसँग कम्पेयर नगरेर होइन, होइन हलिउड यहाँ पुगिसक्यो उहाँहरूले यस्तो गर्दा ओके छ, हामीलाई चाहिँ किन रेस्ट्रिक्सन भन्ने नसोचेर चाहिँ हामीले हाम्रो समाज कस्तो छ पनि सोच्नुपर्छ नि त। सो त्यो चाहिँ it's like both ways. त्यसरी मलाई चाहिँ कति ठाउँमा होइन अब तिम्रो क्यारेक्टर यस्तो छ अरू लाइक हुन्छ नि गीत हो अलिकति ग्ल्यामरस हुनुपर्छ भन्ने टर्म्स मैले धेरै सुन्छु, अनि मैले त्यहाँ भनेको छु क्या ग्ल्यामरस भनेको जिउ देखाएर ग्ल्यामरस हुने होइन होइन, सेक्सी पनि एउटा साडीमा मजाको साडी त्यो नि फुल ब्लाउज होइन, राम्रो साडीमा पनि एउटा women can look glamorous and sexy होइन। मेरो चाहिँ त्यो विचार छ, जति ढाक्यो त्यति सेक्सी लाग्छ मलाई चाहिँ, त्यही हो।
तपाईँले काम गरिरहँदा प्रमोसनमा हिँडिरहँदा कतिपयले फिल्म हुनको लागि हिरोमा हुनको लागि अथवा राम्रो लुक्स चाहिन्छ भन्छन् क्या, फर्स्टमा हेर्दाखेरि जस्तो लुक्स वा भन्ने होइन, अनि क्यारेक्टर चाहिँ त्यति हेरिँदैन। तपाईँले चाहिँ के अनुभव गर्नुभयो, राम्रो लुक्स चाहिन्छ वा आफूलाई त्यो क्यारेक्टरमा निभाउन सक्ने क्षमता चाहिँदो रहेछ, के चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ?
फर्स्ट अफ अल होइन, त्यो एक्टिङ भनेको मसल्स एन्ड हेयरकट चाहिँ होइन कि होइन। त्यो मसल्स हेयरकट लुक्सले तपाईँलाई तपाईँको डेब्यू फिल्म दिन्छ, तर सेकेन्ड फिल्मको ग्यारेन्टी चाहिँ दिँदैन कि होइन। At the end of the day तपाईँसँग लुक्स छ, त्यो बडी छ, हेयरकट छ होइन, तर एक्टिङ छैन भने सेकेन्ड फिल्म चाहिँ पाउनुहुन्न होइन, फ्याक्ट हो त्यो होइन। यदि तपाईँसँग लुक्स छ, हेयरकट छ, डायलग छ, ओके what ever छ, एन्ड प्लस तपाईँसँग ट्यालेन्ट पनि छ होइन, that's a bonus for you के। तर let us not जज होइन, अब त्यो लुक्स पनि इम्पोर्टेन्ट हो, एक्टिङ पनि इम्पोर्टेन्ट हो, तर त्यो again let me contradict myself, त्यो लुक्सभन्दा चाहिँ लुक्सभन्दा धेरै मलाई लाग्छ तपाईँको ट्यालेन्ट नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
It goes both ways होइन।
किनभने कतिपय थिएटरबाट आउनुभएकोहरू पनि लुक्स त्यति राम्रो नहुँदा नहुँदै पनि अहिले आफूलाई अब्बल रूपमा प्रस्तुत गरिरहेको उदाहरण हामीसँग छ।
हजुर हजुर।
एक्टिङले त्यो बिलिभ गर्नु सकाउनु पर्यो।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अब हामी साइनोको प्रमोसनमा छौँ होइन, साइनोको प्रमोसनमा हिँडिरहेछौँ। साइनो यही साउन 24 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। एउटा राम्रो प्रडक्ट हामीले बनाउने कोसिस गरेका छौँ। मलाई लाग्छ तपाईँहरूको मन मस्तिष्कमा बस्न सफल छ यो नाम चाहिँ। प्लिज एकचोटि गएर हेरिदिनु भन्न चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनु, सपोर्ट गरिदिनु भन्न चाहन्छु।
मिरुनाजी?
हजुर त्यही हो, माउन्टेन टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूमा हामी साइनो टिमबाट फेरि पनि नमस्कार। र यही साउन 24 गते आउँदैछ हाम्रो साइनो, अब भनिहाल्नु भएको छ उहाँले होइन, एकदमै राम्रो मनोरञ्जनले भरिपूर्ण, त्यसमा पनि सबै कुराको राम्रो मिश्रण भएको एक्सन, लभ, कमेडी सबैको नै एउटा राम्रो मिश्रण बनाउने प्रयास गरेको छौँ। विशुद्ध नेपाली चलचित्र जुन चाहिँ पारिवारिक तपाईँले, अनि एउटा सानो रिक्वेस्ट चाहिँ हाम्रो आमा, नेपालकै आमा होइन, भुवन चन्दले म्यामले बनाउनु भएको फिल्म हो। सो हजुरहरूको आमाहरूलाई पनि एकचोटि लगेर हेराउन हुन अनुरोध गर्न चाहन्छु। एउटा राम्रो टाइम स्पेन्ड गर्ने मौका जस्तो पनि हुन्छ, अनि आमाहरूलाई एउटा गिफ्ट जस्तो पनि यो फिल्म हेर्न लग्नु होला भन्ने आग्रह गर्न चाहन्छु।
राजकुमारजी,
उहाँले चाहिँ अब भनिसक्नुभयो, म त्यही भन्छु होइन, हामीले चाहिँ एकदम नै मिठो एउटा विशुद्ध नेपाली चलचित्र बनाएको छौँ। हामीले यो फिल्ममा धेरै नै हाम्रो नेपाली कल्चरलाई एकदम नै उठाएको छौँ होइन। कम्प्लिट प्याकेज फिल्म हो, पारिवारिक फिल्म हो, यसमा सबै छ, फाइट छ, ड्रामा छ, डान्स छ होइन। हलमा गएर साउन 24 चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस् होला, हामीलाई तपाईँको साथ र मायाको धेरै खाँचो छ। Thank you,
यो एक घन्टा लामो यति व्यस्त समयको बावजुद पनि आइदिनु भयो, त्यसको लागि तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
thank you so much, thank you.
Thank you.
Thank you.
आदरणीय दर्शकवृन्द, आजको शनिबार हामीले नेपाली चलचित्र क्षेत्रका तीन हस्तीहरू निता ढुङ्गाना, मिरुना मगर र नयाँ साइनो चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा उदाउन खोज्नु भएको नायक राजकुमारसँग कुराकानी गऱ्यौँ। समग्र रूपमा नेपाली चलचित्र क्षेत्रको अवस्था कस्तो छ, नयाँहरूका लागि चुनौती कस्तो छ, साथै उहाँहरूको यही साउन 24 गते नेपाली चलचित्र साइनो अल नेपाल रिलिज हुँदैछ। कृपया हलमा पुगेर नेपाली चलचित्र हेर्न र नेपाली चलचित्रमा माया गर्न नभुल्नुहोला भन्दै अर्को शनिबार अर्को नयाँ प्रस्तुति र नयाँ अनुहारका अतिथिका साथ उपस्थित हुने बाचा।
गर्दै आजको यो एक घन्टा लामो प्रस्तुतिमा साथ दिने सहकर्मी साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।